पोक्ला बाजे बसेको ढुङ्गा यस्तो छ है। पोक्ला बाजे बसेको ढुङ्गा हाम्रो वरिपरिको चाहिँ यस्तो छ।
तेरो बाउले त।
ओइ पर्दैन। ल मम्मी, हाम्रो साक्षात
हाम्रा दुश्मन।
देउता। ए।
ए मम्मी।
हामी त त्यो मुनि त त्यो उकालो बाटो पनि
नाति आयो है।
मिस्टेक भयो नि त, एउटा बाँसको झिक्रा रहेछ। अनि अर्को बाटो त अब मैले त सपनामा बाटो देखेको यतै हो भन्छ यसले त भने हिजो त अचम्मै गरेको त्यो हजुरबा जति के भन्छ त हजुरबा मार्ता जस्तै।
चाहिँ हाम्रो भिड।
यसले त हामी त छक्कै पारे हिजो त। यता हो बाटो भन्छ, हामी त पछ्याउँदा पछ्याउँदा त कत्रो त्यो बाटो न सुर र सारको बाटो पो हिँड्यो त।
बाटो।
रुख तान्दै तान्दै।
पहाडको बाटो सलल। गौरी चोक आइपुगे, हाम्रो देमाको चोक। चोक स्कुल। गौरी चोकबाट झऱ्यो अब आफ्नै गाउँघर। त पहिला पनि आउनु भएको थियो?
हजुर?
यता पहिला पनि आउनु भएको थियो? ए ए।
उहाँहरू त अनि त्यहाँ घुम्नु पर्दा हो नि। अस्ति नै पनि त होइन, अर्को पोखरी पनि जानुभयो नि। अनि त्यतिखेर मान्छे तर तलै ल्याउनु भयो होला, यता माथि त।
हजुर?
तल नै मान्छे झार्नु भयो कि यतै गाउँतिर नि झार्नु भयो कोही?
होइन,
उता उतलैबाट।
सबै बर्खामा भए त हिँड्न सक्छ। अनि बिजोग हुनाले कहिले हिँड्नु सक्नु?
पानी परेको त्यहीँ गाडी चल्छ।
अनि चल्दैन नि। होइन? उहाँ पनि
बाटो चाहिँ डेन्जर छ है। पहाडको बाटो।
3 वर्ष साँच्चै अघि ललिपप माग्दै थियो बिचरा, भरे खानु भनेको बिर्सिहाल्यो।
हेर्नुहोस्।
अनि खानु हुँदैन, भात कम कम खान्छ, त्यति नखाने छैन। अनि त्यहाँदेखि ढुक्कले हिँड्छ। अलिक त्यति पनि अप्ठ्यारो बाटोमा पनि हिँडेर। त्यो पनि हो। अनि त्यही त्यो भएर अहिले हामी खोलामा जाँदा पनि, पूजा गर्नु जाँदा पनि गाडी ट्र्याक्टरको पछाडि हिँड्यो, ऊ जाँदा तल, ऊ जाँदा ओह्रालो भल्किन्छ, हाँसेर। धुसुर पुसुर जम्मै यहाँ भुटोले डल्ला पर्छ।
पारी काँडा।
मलाई घुम्नु त के हो र? यहाँ सगाङमा पनि कटिसक्यौँ, खाटापाबाट पनि सगाङमा आइसक्यौँ।
सगाङमा कट्यो अब।
सगाङमा कटेर अब दाबे त।
ल, साबिकको हाम्रो चाहिँ खाटाममा आइसक्यो अरे। अहिले खै।
होइन? हामी त हिजो 10 बजे राति यता आएको घर हाइटोको गाडीमा, अनि फेरि आज वडा कार्यालय आएर काम सकेर अनि फेरि भाइले नै गाडीमा लगेर हामीलाई फेरि यता अब आउँदैछौँ, फर्केको अब मेम्पाङ आउँदै गरेको। यहाँबाट तलबाट गाडीबाट ठिक्क यता खाटाममा वडा कार्यालय गयो, अनि वडा कार्यालयबाटै गाडी जाँदो रहेछ नि त गाउँतिर। अब त्यता हुँदै घर पऱ्यो तल। आज आउँदिनँ, भोलि चाहिँ हिँड्ने। उता। हिजो राति आएको नि, अब यहाँ गफसफै भयो। बिहान पनि काममै उहाँहरू व्यस्त, गाउँघरमा त कामै मात्रै, भुलाउने कुरा पनि भएन। अनि अब झन् अलिक हिउँ त।
छ अरे गाउँमा। अनि अब त्यहाँ यहाँको सबै काम सकेको, अब त्यहाँ गएर कागजहरू चेक गरेर अनि घर जाने। अनि भोलि चाहिँ अब हिँड्ने हामी। खोइ त्यही त नि, हिँड्दैन अरे। अब दुर्गुमा दाजु पनि छैन, हुनुहुन्न, काठमाडौँमै हुनुहुन्छ नि त रहेछ अस्ति।
मितले।
मितले।
हिर्कुवा खोला पाहाड। पहाडको बाटो यस्तो छ। उकाली ओह्राली। फर्की आएँ नयाँ नयाँ। के छ खबर? ठिक छ?
ढुङ्गाले गर्दा।
नचल, नचल।
नचल। त्यो ढुङ्गा चढेकै उता।
त्यहाँबाट।
होइन, ठोक्यो नि।
ठुलो ढुङ्गा। गाडी त्यस्तो भएको अवस्था।
मेरो चार्जर मम्मी।
घरमै छ।
अघि बाबाकोमा।
छ। आफ्नै गाउँ हो के अरे, यो चाहिँ हाम्रो गाउँ बेसी चढ्ने ठाउँ। अनि प्रत्यान लुक कस्तो लागिरहेछ अङ्कलसँग छोरा? राम्रो लागेछ, रमाइलो लागेछ। यसको पहाड आएको पहिलोचोटि के भाइ?
केटाकेटी नै के रमाइलो लागिआएको होला।
यो अहिले हाम्रो पहाड चाहिँ पुरै माटो, रोड चाहिँ यस्तो तरिका छ, एकदमै गाह्रो छ पुरै। वारिपारि डाँडा काँडा, दाजु भाउजूको खेत उयो
खै ए
ससुरालीको दाइ उयो।
हाइटोमा त्यही परेको, त्यही हो हाइटोमा परेको।
हाइटो त तलको त्यो उँधोको बाटोको स्थिति चाहिँ यस्तो छ, गाडी हिँड्नलाई एकदमै